हाम्रो सन्ततिहरूले दुःख नपाउनुको निमित्त राजनीतिक दलहरूले पहल गरून्, यहाँका उद्योग वाणिज्य सङ्घ र नागरिक समाजले पहल गरून्। हामी यसलाई सहरी सडक खण्डको रूपमा विकास निर्माण गर्नको लागि बरु 100 फुट हामी छोड्न तयार छौँ भनेर उहाँहरूबाट कुराहरू आइसकेको छ, आइरहेको छ। यी कुराहरूलाई हामीले मध्यनजर गर्ने कि नगर्ने? त्यसैले गर्दाखेरि केही विकास निर्माण गर्दाखेरि त्यसमा क्षति पनि हुन सक्छ, तर कमभन्दा कम क्षतिमा धेरै विकास निर्माणहरू गरौँ भनेर यहाँका राजनीतिक दलहरू हामी पहल गरिरहेका छौँ। अहिले राजनीतिक दलहरू हामीले स्थानीय तहमा नेतृत्व गरिरहँदाखेरि वास्तवमै भन्ने हो भने हिजो कलेज लेभलमा विद्यार्थी राजनीति गर्दाखेरि कसैले आर्ट्स फ्याकल्टीतिर पढ्यौँ होला, कसैले कमर्स पढ्यौँ होला, तर एउटै उमेर समूह एउटै तहमा हामीले अध्ययन गरिरहेका त्यतिखेरका विद्यार्थी नेताहरू आज पार्टीको जिम्मेवारी लिएर हामीले अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी बीच त्यत्रो ठुलो असहमति र असमझदारीहरू छैन। हामीले समझदारीको रूपमा यहाँका समस्याहरूलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर गरेरै अगाडि बढिरहेका छौँ। यसको लागि उद्योग वाणिज्य सङ्घले वास्तवमै उद्योगी व्यवसायीहरू र सबै खाले व्यापारी व्यवसायीहरूलाई व्यवस्थित गरेर अगाडि बढ्नुको निमित्त भूमिका खेलोस् हामी आग्रह गर्न चाहन्छौँ। र वास्तवमै यहाँ उद्योग व्यवसायीको नाममा, व्यापार व्यवसायको नाममा अलिकति इन्डियन नागरिकहरूले परिचय पत्र नलिकन तपाईँको ठेलागाडाहरू दोहोऱ्याएर र पान पसलहरू सञ्चालन गरेर तपाईँको राम्रो कमाइ गरिरहेका छन्। उनीहरूलाई पनि करको दायरामा ल्याउने होला नि त, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? यी विषयवस्तुहरूमा अब छलफल गरेर अगाडि बढ्नुपर्छ। यसको लागि नेकपा एमाले लगायत सम्पूर्ण राजनीतिक दलहरू हामी तयार रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र दिनै चाहन्छु, किनभने हामी पातलिँदै गइरहेका छौँ, कुराहरू धेरै छन्, तर एकैचोटि यहाँ भनेर सम्भव हुँदैन। हामी अहिले स्वतन्त्र नागरिकबाट निर्वाचित मेयरलाई सफल बनाउनको निमित्त सहयोग गर्न तयार छौँ। हामी कुनै पनि राजनीतिक दलहरूले अत्रो थापेर कुनै पनि उहाँलाई असफल बनाउने प्रयासमा हामी छैनौँ, किनभने उहाँ असफल हुनु भनेको यो धराने जनता असफल हुनु हो, धरान पछि पर्नु हो। र उहाँले अघि भन्नुभयो 5 वर्षको लागि आएको, 5 वर्षको लागि म योजना बनाउँछु भन्नुभएको छ। तर यो हामी यहाँ उभिरहँदाखेरि राजनीतिक दलहरू हिजो पनि थिए र पछि पनि छन् र हामीले आज 5 वर्षको लागि मात्र होइन, 10 वर्ष पछाडिको कुराहरू, 20 वर्ष पछाडिका दीर्घकालीन योजनाहरू बनाएर हामी अगाडि बढ्नुपर्छ। किनभने यहाँ एडिबीबाट हामीले पानी पिउनको निमित्त अल्पकालीन योजनाहरू सम्पन्न गरेका थियौँ, तर त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसै गरेर अन्य अन्य विकास निर्माणका अल्पकालीन र दीर्घकालीन योजनाहरू हुन्छन्, त्यसलाई कसरी समाधान गर्ने भन्ने पक्षमा निरन्तर छलफल बहस र त्यसलाई कार्यान्वयनको तर्फ हामी अगाडि बढ्यौँ भने मात्रै धरानलाई हामीले सुन्दर नगरीको रूपमा स्थापित गर्न सक्छौँ। अहिले हामी बाइपासको कुरा गरिरहेका छौँ, तर हामीले व्यापार व्यवसाय गरिरहँदाखेरि यो बाटोलाई ठुलो फराकिलो बनाएर मात्रै हुँदैन, त्यो सँगसँगै सेटब्याक सहितको हामीले फोर लेनको बनाउन सकेनौँ भने भविष्यमा तपाईँको यो धरान मूल बजार खण्डहरको रूपमा स्थापित हुने हो कि भन्ने चिन्ताले आज पोलिरहेको छ। त्यसैले गर्दाखेरि आज केही क्षति पुगे पनि हामीले यसलाई अलिकति फराकिलो बनाएर एकदम तपाईँको बिरतिर तर्फको तपाईँको पार्किङ सुविधा सहितको फुड पार्कलाई हामीले व्यवस्थित बनाएर मात्रै यहाँको व्यापार व्यवसायहरूलाई व्यवस्थित बनाउन सकिन्छ भन्नेमा हामी छलफल चलाइरहेका छौँ। यसरी छलफल चलाइरहँदाखेरि वास्तवमै सबै हामी सरकारवालाहरू एकजुट भएर एकमना एकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसको लागि हामी सबै राजनीतिक दलहरूले पहल गर्छौँ। यहाँ बुद्धिजीवी, नागरिक समाज, तपाईँको उद्योगी व्यापारी र सम्पूर्ण अगुवा महानुभावहरूले त्यसमा तपाईँहरूले सकारात्मक भूमिका खेल्नुभयो भने, हामीले खेल्यौँ भने असम्भव भन्ने चिज छैन। सम्भावना नै सम्भावनाहरू हामीले सिर्जना गरेर अगाडि बढ्न सक्छौँ। यसलाई शैक्षिक हब, खेलकुदको क्षेत्र, खेलकुदको सहर, त्यसै गरेर औद्योगिक व्यवसायीहरूको र औद्योगिकरणको क्षेत्र सहर बनाएर हामी अगाडि बढ्न सक्छौँ।
हामीले फोहोरलाई व्यवस्थित गर्न सकेका छैनौँ। हिजो खानेपानी व्यवस्थित गर्नको निमित्त वास्तवमै म आज भन्न चाहन्छु, हर्कसाम्बाङ मेयरसँग केही तिक्तताहरू हुँदाहुँदै पनि मेरो संस्थाबाट मैले पनि आन्तरिक रूपमा मेरो प्रतिनिधि मार्फत मैले 3,14,000 मैले सहयोग गरेको छु। त्यहाँ मेरो संस्था दर्ता भएको थियो, संस्थाको नाम त्यहाँ उल्लेख भएको छ। यसरी नै हामीले सहयोग गरिरहेका छौँ। यद्यपि आज तपाईँको राजनीतिक दलबीच र यहाँको स्थानीय सरकारको प्रमुखसँग तिक्तता पैदा गर्नको निमित्त केही प्रशासकीय साथीहरू नै लागिरहनु भएको हो कि भन्ने हामीलाई भान भइरहेको छ। यदि त्यसो भने प्रशासकीय साथीहरू त्योतर्फ नलाग्नको निमित्त हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा यहाँ सम्मानित व्यक्तित्वहरू र पुरस्कृत व्यक्तित्वहरूलाई समेत हार्दिक बधाई र शुभकामना दिँदै यो 39औं वार्षिक साधारण सभा